दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। सूदन गुरुङले गरे उम्मेदवारी घोषणा। गोर्खा क्षेत्र नम्बर 1 बाट निर्वाचन लड्ने जिकिर, गाउँ गाउँ र टोल टोलमा संगठन बनाएको जिकिर। अन्तत विशेष महाधिवेशनले गगन थापालाई काङ्ग्रेसको सभापति बनाउने पक्का। नेपाली काङ्ग्रेसमा मचियो हंगामा, संस्थापन पक्षका नेताहरू आल बेहाल। गोर्खा 1बाट निर्वाचन लड्ने सूदन गुरुङको घोषणा। म्यादी प्रहरीमा युवा युवतीको आकर्षण। मोरङमा 4000 भन्दा बढी भर्ना गरियो। गोर्खा 1मा उम्मेदवारी दिने सूदन गुरुङको घोषणा। प्रधानमन्त्रीसँग निर्वाचन आयुक्तको भेट। निर्वाचन आचार संहिता 3 माघदेखि लागू। सुनसरीमा जंगली हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु। महेश आचार्यको दावी 10% महाधिवेशन प्रतिनिधिलाई केन्द्रीय समितिको निर्णय उल्ट्याउने अधिकार छ। काङ्ग्रेसको झण्डाले सिगारियो उपत्यकाको सडकहरू। झुम्का कारागारबाट फरार सञ्जय बम काण्डमा पक्राउ। महोत्तरीमा महन्तपछि अब को? भिरकुटी मण्डप छितोल्दै काङ्ग्रेसको 6वटा जुलुस विशेष महाधिवेशनका लागि उपत्यकाका मुख्य चोकहरूमा यसरी हुँदैछ भेला। भाजपाले खोल्यो 321 जनाको लागि रोजगारी जागिर। निर्वाचन रणनीतिकारदेखि म्यापिङ विज्ञसम्मको माग। काङ्ग्रेसको विशेष महाधिवेशन अगाडि 6 स्थानबाट जुलुस निकाल्ने तयारी। चुनावी अभियान चलाउन राजसपाले माग्यो 321 जना कर्मचारी। माघ 3 गतेदेखि निर्वाचन आचार संहिता लागू। गोर्खा 1बाट चुनाव लड्ने सूदन गुरुङको घोषणाले के सूदन गुरुङले जित्लान् त निर्वाचन? नेपाली काङ्ग्रेसका जिल्ला नेताहरू विवादित। विशेष महाधिवेशन अवैधानिक हुने चेतावनी। आयोगको निर्वाचनको तीव्र तयारी। कार्यवाहक आयुक्त भण्डारी। प्रधानमन्त्री कार्कीद्वारा निर्वाचन आयोग र सुरक्षा प्रमुखसँग छलफल। विशेष महाधिवेशनको पक्षमा बहुमत प्रतिनिधिको हस्ताक्षर कुन जिल्लाबाट कति? अन्तरिम सरकारका प्रमुख कार्की सहित निर्वाचन आयुक्तहरूको भेट। दर्शकबिन, अब भने पुरा समाचार। The council of जेन्जीका संयोजक सूदन गुरुङले फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको चुनाव लड्ने घोषणा गरेका छन्। शुक्रबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू गोर्खा क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा गरेका छन्। उनले आफू कुन पार्टीबाट चुनाव लड्ने भन्ने खुलाएका छैनन्। कुराकानीमा उनले अहिले आफूले चुनाव लड्ने मात्र निर्णय गरेको सुनाए। आफू मैले उम्मेदवारी घोषणा गरेको मात्र हो, चुनाव लड्ने भनेर यताबाट पनि उताबाट पनि प्रेसर आयो नाइ भनिरहेको थिएँ, तर आज निर्णय गरे। उनले भने, जेनजी आन्दोलनपछि मलाई मन्त्री बन्न भनेको पनि थिएँ मैले, हामीले आन्दोलनमा यसका लागि गरेको होइन भनेर यता लागिन। आज चुनावमा जाने नजाने भनेर दोधार हटाएँ, सदनमै जान्छु भन्ने योजना बनाए। गोर्खा 1मा त नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन माओवादीले जितिरहेको ठाउँ तपाईँ सङ्गठन बिना जित्नुहुन्छ त भन्ने प्रश्नमा भने उनीहरूको के छ थाहा भएन। सङ्गठन त जेनजीको 77वटै जिल्लामा बनाइसकेको, हरेक वडामा पनि बनाइसके। पहिले मेरो सङ्गठन पनि थियो, अहिले पछिल्लो 3 महिनामा झन् बलियो भएको छ। सूदन गुरुङको गृह जिल्ला पनि गोर्खा हो। उनको गाउँ उत्तरी गोर्खाको चुम्नभूमि गाउँपालिकामा पर्ने बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगको पदाधिकारीबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जारी हुने निर्वाचन आचार संहिताबारे जानकारी लिएका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्त र उच्च अधिकारीहरूले प्रधानमन्त्री कार्कीलाई भेटेर सो जानकारी गराएका छन्। आयोगले निर्वाचनका लागि आगामी माघ 3 गतेदेखि निर्वाचन आचार संहिता जारी गर्ने जानकारी प्रधानमन्त्री कार्कीले गराएको छ। भेटको अवसरमा अर्थमन्त्री रामेश्वर खनाल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिवालय लगायतका सहभागी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। काङ्ग्रेस मधेस प्रदेश अन्तर्गत 8 जिल्लाका जिल्ला सभापतिले पार्टी विधान विपरीत कुनै पनि प्रगति गतिविधिमा संलग्न नहुन पार्टीका सबै नेता कार्यकर्ता तथा सदस्यहरूलाई आग्रह गरेका छन्। बिहिबार उनीहरूले प्रेस विज्ञप्ति जारी गर्दै पार्टी विधान अनुसार महाधिवेशन वा विशेष महाधिवेशन बोलाउने अधिकार केन्द्रीय समितिमा मात्र निहित रहेको स्पष्ट पारेका छन्। कुनै पनि पदाधिकारी वा सदस्यले व्यक्तिगत रूपमा महाधिवेशन वा विशेष महाधिवेशनको नाममा कार्यक्रम वा गतिविधि सञ्चालन गर्नु विधान विपरीत हुने उल्लेख गर्दै यस्ता गतिविधिमा सहभागी नहुन आग्रह गरिएको छ। विज्ञप्तिमा जिल्ला प्रतिनिधि सभा क्षेत्र महासमिति, महाधिवेशन प्रतिनिधि, प्रदेश सभा क्षेत्र पालिका तथा वडा टोल तहका समिति, भातृ संस्था तथा शुभेच्छुक संस्थाको पदाधिकारी र सदस्यहरूलाई पार्टीको निर्णय विपरीत नीति र अनुशासनको पालना गर्न आग्रह गरिएको छ। यसैगरी मिति 2082 माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन तथा 2082 फागुन 2 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै पार्टीका आधिकारिक उम्मेद्वारहरूलाई विजय गराउन एकताबद्ध र सशक्त रूपमा चुनावी अभियानमा जुट्न सबै नेता, कार्यकर्ता, समर्थक तथा शुभेच्छुकहरूलाई आग्रह गरिएको छ। संयुक्त विज्ञप्तिमा महोत्तरी जिल्ला सभापति नागेश्वर प्रसाद यादव, सप्तरी जिल्ला सभापति रामदेव शाह, सर्लाही जिल्ला सभापति डाक्टर सरोज कुमार यादव, बारा जिल्ला सभापति राजेश राय यादव र सिराहा जिल्ला सभापति रामचन्द्र यादव, रौतहट जिल्ला सभापति सुनिल कुमार यादव, पर्सा जिल्ला सभापति जनार्दन सिंह छेत्री तथा धनुषा जिल्ला सभापति योगेन्द्र परियार पन्जियारले हस्ताक्षर गरेका छन्। विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्न थालेका छन्। उता निर्वाचन आयोगको कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा तथा निर्वाचन तथा तीव्र तयारीमा आयोग जुटेको बताएका छन्। राष्ट्रिय समाचार समिति राससले सो नियमका क्रममा जानकारी जारी गरेको निर्वाचन आचार संहिता 2082 को प्रतिग्रहण गर्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने क्रममा राज्यका जिम्मेवार सबै संस्था र निकाय बीचको आपसी सहयोग सहकार्य संयमन हुन आवश्यकता रहेको बताउनु भएको छ। निर्वाचनको वातावरण बनाउन आम सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने धारणा व्यक्त गर्दै आयोगबाट जारी हुने निर्वाचन आचार संहिता र आफू निर्वाचन आचार संहितालाई दृष्टिगत गरी निर्वाचन सफल बनाउन राष्ट्रिय अभियानमा रासस क्रियाशील हुने विश्वास व्यक्त गर्नुभएको छ। आसन्न निर्वाचनको क्रममा आचार संहिता जारी गरी कार्यान्वयनमा गएकाको खुसी व्यक्त गर्दै सत्य तथ्य, निष्पक्ष, विश्वसनीय र आधिकारिक समाचार सम्प्रेषण गर्दै आएको राससबाट अझ बढी भूमिका अपेक्षा गरिएको बताउनु भएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराले मुलुकको आम सञ्चार माध्यमलाई सहयोग पुग्ने गरी निर्वाचन लक्षित सामग्री समाचार सङ्कलन तथा सम्प्रेषणमा रासस केन्द्रित हुने विश्वास व्यक्त गर्दै आसन्न निर्वाचनलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सम्बद्ध सबैसँग अनुरोध गर्नुभएको छ। उहाँले आचार संहिता उल्लङ्घन हुन नदिने, मतदातासँग सम्बन्धित शिक्षा र सूचना सम्प्रेषण तथा सही समाचार सही समयमा दिन आम सञ्चार माध्यमले ध्यान आकर्षण गराउनु भएको छ। आयोगका सचिव कृष्ण बहादुर राउतले निर्वाचन आचार संहिता सबै सञ्चार माध्यमले आफ्नो लागि आफैले जारी गरेर लागू गर्ने अवस्था आएमा सहयोग पुग्ने बताउनु भएको छ। उहाँले अनुभवी जनशक्ति सहित राष्ट्रव्यापी रूपमा कार्य सञ्चालन रहेको राससको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै यस अघि जस्तै सफलतापूर्वक निर्वाचन सम्पन्न गर्न सहयोग पुग्ने समाचार सामग्री सम्प्रेषणको पक्षमा रासस केन्द्रित हुने विश्वास व्यक्त गर्नुभएको छ।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन
पक्षधरले उद्घाटन समारोह विभिन्न 6 स्थानबाट र्यालीसहित नेता तथा कार्यकर्ता महाधिवेशन स्थल भृकुटी मण्डपमा पुग्ने जनाएको छ। काङ्ग्रेसको विशेष महाधिवेशनको सन्दर्भमा गठन भएको जनपरिचालन एवं जुलुस व्यवस्थापन समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विभिन्न 6 स्थानमा भेला भएर नेता तथा कार्यकर्ता र्यालीसहित महाधिवेशन स्थल भृकुटी मण्डपमा पुग्ने जनाएको छ। सुन्दर रत्नपार्क, बागबजार, पद्मोदय मोड, कमल पोखरी, कुपण्डोलबाट र्याली आयोजना गरिने जनपरिचालन एवं जुलुस व्यवस्थापन समितिका संयोजक जगदीश नरसिंह केसीले जानकारी दिनुभएको छ। विशेष महाधिवेशनका लागि जनपरिचालनको सम्पूर्ण तयारी पूरा भएको उनले बताउँदै उद्घाटन सत्रमा पार्टी सभापति लगायत नेताहरू उपस्थित हुने विश्वास व्यक्त गरे। केसीले विशेष महाधिवेशनका लागि गठन गरिएको अन्य समितिहरूले पनि आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको बताएका छन्। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते भृकुटी मण्डपमा विशेष महाधिवेशनको आयोजना गरेका हुन्। यस्तै फागुन 21 गतेका लागि तोकिएको निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो चुनावी तयारीलाई तीव्र पारेको छ। पार्टीको तथ्याङ्कमा आधारित रणनीति निर्माण र प्रभावकारी चुनावी प्रचार प्रसारका लागि रासपा डिजिटल क्याम्पेन रुम स्थापना गर्दै ठूलो संख्यामा जनशक्तिको माग गरेको छ। मिसन इलेक्सन नाम दिएको यस अभियानका लागि पार्टीले केन्द्रदेखि स्थानीय तहसम्म खटिने गरी कुल 321 जना कर्मचारी माग गरेको छ। रासपाले परम्परागत शैलीभन्दा फरक प्रविधि मैत्री चुनावी प्रचारलाई प्राथमिकता दिएको छ। पार्टीले मुख्य निर्वाचन रणनीतिकार, राजनीतिक विश्लेषक, एआई विश्लेषक, साइबर सुरक्षा विज्ञ र जीआईएस म्यापिङ विज्ञ जस्ता उच्च प्राविधिक पदहरूमा आवेदन मागेको छ। सबैभन्दा धेरै संख्यामा फिल्डमा खटिने 150 जना डाटा इक्विमेन्टर, तथ्याङ्क सङ्कलन गर्ने 15 जना, सुपरभाइजर 10 जना, फिल्ड सपोर्ट टिम माग गरिएको छ। यस्तै भिडियो निर्माता, सामग्री, सामाजिक सञ्जाल रणनीतिकार र अनुवादकहरूका लागि पनि ठूलो अवसर खुला गरिएको छ। पार्टीले आवेदन प्रक्रिया पूर्णतया डिजिटल बनाएको छ। उपलब्ध गराइएको गुगल फर्म अनुसार इच्छुक आवेदकले निम्न प्रक्रिया र विवरण पूरा गर्नुपर्नेछ। एक आवेदनको आफ्नो योग्यता चाहना अनुसार अधिकतम 3वटा पदका लागि प्राथमिकता तोकेर आवेदन दिन सक्नेछ। आवेदनको साथमा अदावधि गरिएको बायोडाटा, सिभी, हालसालै खिचिएको फोटो, प्यान कार्ड, राष्ट्रिय परिचय पत्र वा नागरिकताको प्रतिलिपि अनिवार्य अपलोड गर्नुपर्नेछ। फर्ममा व्यक्तिगत विवरणको साथै आवेदकको शैक्षिक योग्यता र कार्य अनुभवको विस्तृत जानकारी मागिएको छ। साथै आवेदकको राजनीतिक संलग्नता भए नभएको र रासपाको मिसनमा किन जोडिन चाहेको भन्ने विषयमा पनि संक्षिप्त जानकारी दिनुपर्नेछ। रासपाले तल्लो तहदेखि माथिल्लो तहसम्म आवेदन खुला गरेको छ। सबैभन्दा धेरै 150 जना डाटा इन्युमेरेटर र अन्य सहायक पदहरूका लागि न्यूनतम योग्यता +2 तोकिएको छ। यस्तै IT, media र प्रशासन मध्यम तथा पदका लागि स्नातक ब्याचलर र रणनीतिक तथा विशेषज्ञ पदहरूका लागि स्नातकोत्तर मास्टर उत्तीर्ण हुनुपर्ने प्रावधान रहेको छ। यो नियुक्ति पूर्णतया मिसन बेस र छोटो अवधिको हुने विज्ञापनमा उल्लेख छ। सुरुमा 30 देखि 60 दिनको लागि करार गरिने र कार्य सम्पादनको आधारमा थप निर्णय लिनेछ। छानिएका कर्मचारीले केन्द्रीय कन्ट्रोल रुम काठमाडौँको साथै प्रदेश र विभिन्न निर्वाचन क्षेत्रहरूमा खट्नुपर्नेछ। पार्टीले कामको चाप र कार्य प्रगति अनुसार पारिश्रमिक प्रतिस्पर्धात्मक हुने र कामको कदर गरिने जनाएको छ। यो भर्ना प्रक्रिया रोलिङ बेसिसमा रहेकाले योग्यता पुगेका उम्मेद्वारहरू भेटिन साथ पदपूर्ति गरिने जनाइएको छ। भदौ 23 र 24 गतेको घटना छानबिन गर्न बनेको जाँच आयोगमा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले बयान दिएका छन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा 3 पृष्ठ लामो बयानमा उनले आफ्नो घरमा आगजनी हुँदा करिब 5 करोड रुपियाँ बराबरको क्षति भएको जाहेरी प्रहरीमा दिएको जानकारी गराएका छन्। जेनजी आन्दोलनका क्रममा ढुङ्गामुढा रहेको ढुङ्गे आडमा रहेको बिडारीको घरमा पनि आगजनी भएको थियो। भदौ 23 गते आफूले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेको स्ट्याटसबारे पनि उनले बयानमा चर्चा गरेका छन्। प्रहरीको गोली लागेर विद्यार्थीसहित 19 जनाको मृत्यु भएपछि आफूले मन थाम्न नसकेर शहीद भएकालाई सम्मान, क्षतिपूर्ति र आयोग गठन गरेर दोषीलाई कारबाही होस् भन्ने हेतुले स्ट्याटस लेखेको बिडारीले भनेका छन्। 24 गते आफू घरमै बसिरहेको बेला घर अगाडि केही युवाहरूले नाराबाजी गरेको सुनेको उनले बयानमा भनेका छन्। त्यसको केही समयपछि आफू र परिवारको सदस्यलाई घर बाहिर निकालेर सुन, पैसा, मोबाइल लगायतका सामग्री लुटपाट गरेर घरमा आगो लगाइदिए उनले बयानमा उल्लेख गरेका छन्। घर बाहिर केपी चोर, देश चोर, गृहमन्त्री मुर्दाबाद, प्रचण्ड दलाल मुर्दाबाद नारा लागेको थियो। यही बेला एकजना मेरो घरमा छिरेर हात समाई बाहिर निकाले बिडारीले बयानमा भनेका छन्। तपाईँलाई केही गर्दिनु, बाहिर जानुहोस् भनेपछि म परिवार बाहिर निस्क्यौँ, केटाहरू भित्र छिरेर सामान चोरे अनि घरमा आगो लगाइदिए। आन्दोलनकारीले आफ्नो नाममा रहेको घर, श्रीमतीको नाममा रहेको घर मात्रै नजलाई सवारी साधन समेत तोडफोड आगजनी गरेको बिडारीले बयानमा उल्लेख गरेका छन्। ढुक्कसँग हाँसी हाँसी नागरिकको घरमा आगो लगाउँदा राज्यको कुनै पनि निकाय त्यहाँ नपुग्ने कुरामा उनीहरू ढुक्क थिए बिडारीले भनेका छन्। निर्दोष नागरिक म विगत 4 वर्षदेखि राज्यको कुनै पनि अङ्गमा कार्यरत छैन। जीवनभर कर्मचारी पदमा बसेर 42 वर्षको वकालत र 50 वर्षको मेहनत, श्रीमतीको पैसा, पौत्रिक सम्पत्ति, जीवन बिमा, नागरिक लगानी कोष समेतबाट आर्जन गरेको सम्पत्ति किन र के कति कारणले नष्ट गरियो, यो राज्यले छानबिन गर्ने विषय हो। आफूले संविधानको मस्यौदाकार हुँदा के गल्ती गरे भन्दै बिडारीले उल्टै आयोगसँग प्रश्न गरेका छन्। मैले देशको भ्रष्ट दलाल नेता, भ्रष्टाचारी, ठग लगायत अपराधी नेताहरूको आलोचना सम्म गर्ने गरेको थिएँ। बिडारीले बयानमा भनेका छन् के यही बोले बापत ममाथि यो अपराध हुन गरेका हुन्, अन्यथा मेरो केही दोष छैन। बिडारीले केही राजनीतिक दललाई कुनै पनि प्रकारको तलदेखि माथिसम्म प्रहार नहुनु तर अरू दलका नेतासहित कार्यकर्तामा प्रहार हुनु सामान्य कुरा नभएको उल्लेख गरेका छन्। ठूला नेताले देश बिगारे, जनतालाई दुखी बनाए, उनीहरूप्रति जनता आक्रोशित थिए। मैले जनमुखी कुरा र सत्ताको बेठिक कुराको विद्रोह गरिरहेँ उनले बयानमा भनेका छन्। 14 वर्षको उमेरदेखि आजको दिनसम्म सत्तासीनको बेठिक कुरा खपेर बसिन, यही नै आज मलाई दुर्भाग्य भएछ उनले बताएका छन्।